ल साथीहरू, म चाहिँ यहाँनिर राति राति रातको पनि 12 बजेर 5 मिनट गइसक्यो। म चाहिँ किन भ्लग बनाउँदैछु भने नि, आजकै दिन चाहिँ ठ्याक्कै 12 बजेर 15 मिनटमा चाहिँ मेरो छोरालाई मैले जन्माएको थिएँ नि त। अनि म चाहिँ त्यसलाई बर्थडे विस गर्छु भनेर म चाहिँ यहाँ नसुती नसुती भ्लग बनाउँदैछु। अनि त्यसको चाहिँ भोलि बर्थडे मनाइदिने हो नि त। अनि त्यो चाहिँ तर आजकै दिन चाहिँ 12 बजेर 15 मिनटमा मैले मेरो दुःख कष्ट सहेर त्यसलाई मैले जन्माएको थिएँ। अनि त्यसको चाहिँ यहाँनिर फोटो पोस्ट गर्छु, विस गर्छु भनेर म चाहिँ सुतेकै छुइनँ। अनि उसको बाउले पनि त्यसलाई चाहिँ म बर्थडे विस गर्छु भन्दै थियो, तर त्यो चाहिँ यहाँ मसँग सुत्नु मानेन, तल बोजूसँग गएर सुतिरहेछ। ऊ बोजू नाति घुर्दै पनि छन्। अनि म चाहिँ यहाँ फोटो अपलोड गर्छु भनेर सुतेकै छुइनँ साथीहरू। अनि मैले चाहिँ के भन्छ, 2070 साल मङ्सिरमा मेरो माइतबाट यहाँ म भागेर आएको थिएँ नि त। अनि हाम्रो बिहे चाहिँ तर कहिले मङ्सिर पुस माघ 3 महिना पछाडि मात्रै भएको थियो। अनि मेरो छोरा चाहिँ फेरि ठ्याक्कै 1 वर्ष पछाडि जन्म्यो क्या, 71 साल मङ्सिर 28 गतेको हो नि त मेरो छोरा। अनि त्यसको चाहिँ भोलि बर्थडे हो, तर पनि म यो भिडियोलाई चाहिँ भोलि कन्टिन्यू गर्नेछु। त्यही म चाहिँ बर्थडे विस गर्छु भनेर सुतेको छुइनँ। अनि त्यही साथीहरू, यो भिडियोलाई चाहिँ भोलि म कन्टिन्यू गर्नेछु। भोलि चाहिँ हामी के के गर्नेछौँ भोलि नै म तपाईँहरूलाई देखाउनेछु। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। अनि त्यही हो, मेरो छोरालाई चाहिँ ह्याप्पी बर्थडे भन्छु। अब के भन्नु, अरू त ज्ञानी ज्ञानी नै छ मेरो छोरा चाहिँ, अलिक पढ्दैन हो, त्यही हो, त्यति मात्रै हो, नत्र भने त जे भनेको नि सुन्छ मान्छ। मैले चाहिँ भनेको अनि ठिकै छ मेरो छोरा, त्यति साह्रो ऊ पनि छैन। अनि अलिक पढ्नु चाहिँ अटेरी गर्छ, त्यति नै हो। अब त्योभन्दा त के भन्नु र। अनि मेरो छोरालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। अब के भन्छ, निरोगी हुनु, रोग ब्याध नलाग्नु। अनि अब त्योभन्दा अरू त के भन्नु र। अब धेरै पढ्नु भन्दाखेरि टेर्दैन पढ्नुमा त। अनि त्यही हो साथीहरू, अब के भन्छ, यो भिडियोलाई चाहिँ भोलि कन्टिन्यू गर्नु छ। ल साथीहरू, अहिले चाहिँ यो भिडियो म यहाँ बनाउँदै गर्दा चाहिँ ठ्याक्कै 12 बजेको छ। यहाँ मोबाइलमा देखाउँदै मेरो हात अप्ठ्यारो छ कि त्यही भएर मात्रै हो। अनि अब म यो भिडियोलाई चाहिँ भोलि नै कन्टिन्यू गर्नेछु। अनि त्यही हो, मेरो छोरालाई चाहिँ अब मलाई बिहानदेखि त्यो सुत्केरी व्यथा लागेर मैले रातिको 12 बजेर 15 मिनटमा, मलाई चाहिँ त्यस्तो धेरै दिन चाहिँ व्यथा लागेन, त्यही एक दिन लाग्यो बिहानदेखि लागेको। अनि मैले चाहिँ राति 12 बजेर 15 मिनटमा मेरो छोरालाई चाहिँ जन्माएको थिएँ। अनि त्यही भएर यहाँ म बर्थडे विस गर्न आँटेको साथीहरू। अनि यसलाई आज यहीँ सुत भन्दा मानेन। अनि अब उसको बाउले नि भोलि नै फोन गरेर गर्छ होला। अनि ल, यो भिडियोलाई चाहिँ भोलि कन्टिन्यू गर्छु ल। यहाँनिर के भयो, अघि नै मैले उयो गर्दाखेरि नै 12 बजेर 5 मिनट गएको थिएँ। यहाँ हेर्दैछु म घडी। अनि यहाँ अब चाहिँ म उ गरिहाल्छु ल। यो भोलि भ्लग पनि लामो हुन्छ होला जस्तै लाग्दैछ हो। ल साथीहरू, यो भिडियोलाई चाहिँ भोलि कन्टिन्यू गर्नेछु, भोलि भेटौँ ल। अब यो आज त आज छ नि त, अनि अब भोलि नै भेट्छु ल। सबिन ओ भाइ, फेरि जहिले लु यी पापासँग बोल छिटो। सानो कि यहाँ चाहिँ उसको बाबाले रातिको 1 बजिसक्यो यहाँ। लु भाइ, ऊ पापासँग बोल यहाँ, हेलो भन, बोल न छिटो आपासँग, एकछिन हेलो भन।
हेलो, किन फोन काटेको?
हेलो।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday my son, happy birthday to you.
हुन्छ।
खै आँखा खोल।
Thank you.
के हो ठङ्कु
Thank you. खै देखा त यता अनुहार हेरौँ त छोरोको कस्तो भयो।
पाद्दै सुतिराखेको छ, गनाउने न गनाउने।
कति वर्ष पुगिस्?
छैन है।
ए हेर्दै बोल,
कति वर्षको पुगिस्?
कति वर्ष पुगिस् अरे?
हजुर।
कति वर्ष पुगिस्?
12।
अनुहार देखा त।
12 त होइन होला, 11 पुरेर 12 होइन।
म मेरो छोरा पनि म्याच्योर भयो अब चाहिँ। ल
तल
तँलाई
बोजूसँग सुतेको थियो कि, अनि ऊ पिसाब फेर्नु निस्किएको थियो, ओ भाइ भनेको, अनि आयो यता, अनि यहाँ फेरि सुतेको हो त।
भैया यता हेर त,
हजुर।
तँलाई मेरो आशीर्वाद चाहिँ राम्रो राम्रो पढ्ने होस्, बाउ आमा जस्तो अनपढ नहुने, धेरै ज्ञानी हुने, बाउ आमाको नाम रोसन गर्ने। अनि भोलि अब तेरो कसरी मनाइदिन्छन् अब बर्थडे त थाहा छैन, तर ह्याप्पी बर्थडे टु you है ल छोरो। फर्स्ट टाइम विस गरेको तँलाई।
हुन्छ हुन्छ।
खोइ सुन्छु जति पल्ली त एकचोटि।
ल।
खै गाला ले न त, खै कहाँ छ गाला? खै त्यता नमस्कार
लजाउँछ उसको बाउले त जहिले यस्तै सुन्छ के गर्छ, म त अह कहिले यस्तो सुन्ने माया गर्ने त गर्दिनँ।
आफ्नै बाउ नमस्ते। ल ल तिमी बोल ल।
ल यहाँ भ्लगमा पनि हेलो हाई गरिदिनु त आज तपाईँको।
हेलो, मेरो गौरी लिम्बूको भ्लगलाई एकदम लाइक सेयर सब्सक्राइब गरिदिनु होला है सबैले। Thank you.
Hello साथीहरू, सेवारो नमस्ते यहाँहरू सबैजनालाई। अनि आज चाहिँ मेरो छोराको बर्थडे। अनि अघि चाहिँ मैले भिडियो स्टार्ट गर्नै पाइनँ नि त, बिहान उठेँ त्यत्तिकै उता मासु लिनु गएँ, के गर्दा गर्दा आउँदा खाना खाँदा यताउता धन्दा मन्दा गर्दा ठिक्क भयो। अनि हिजो चाहिँ मैले त्यो मेरो बुढाले चाहिँ छोरालाई बर्थडे विस गरेको, अनि मैले अलिअलि भिडियो बनाएको भ्लग थियो होइन, त्यही भिडियोलाई चाहिँ अब म यहाँ कन्टिन्यू गर्छु। अनि मैले यहाँ आजको लागि चाहिँ सबै रेडी पारिसकेँ, के भन्छ यो अचारहरू सबै बनाइसकेँ, अब भरे मोल्नु मात्रै बाँकी छ। अनि पुलाउमा हाल्ने पनि सबै काटेर रेडी पारिसकेँ। यहाँ मैले के के रेडी पारेँ त तपाईँहरूलाई पनि देखाउने छु। अनि यहाँ अब पकाउनुको लागि चाहिँ सबै रेडी पारिसकेँ, मासु काटेको छुइनँ। अनि म यहाँ माथिल्लोपट्टि अब त्यो बर्थडे के भन्छ केक काट्नुलाई त त्यहाँ ठाउँ तयार पार्नु पऱ्यो नि त। अनि त्यहाँ के भन्छ डेकोरेसन कि के भन्छ नि, त्यस्तो खतरा चाहिँ होइन, म त्यत्तिकै अलिअलि बनाइदिन्छु। अनि त्यो बनाउनु पर्ने छ। अनि मासुहरू काटेर भरे भरे मात्रै पुलाउ मासुहरू चाहिँ पकाउँछु। अहिले यहाँ 12:30 मात्रै हुँदैछ। मैले यहाँ चाहिँ सबै रेडी पारेँ काटेर यहाँ तपाईँहरूलाई पनि म देखाउने छु। आजको भिडियो चाहिँ कतिको लामो हुन्छ कि के हुन्छ, म मेन मेन मात्रै खिच्छु भन्दैछु, किनभने म पनि भ्याउँदिनँ नि त खासै। अब 20-25 जनाको पकाउनु पर्ने, सबै उयो गर्नुपर्ने, मैले आफै कोही सघाउने पनि छैन नि त। अनि हाम्रो आमा नि उता मामाले जानुभएको छ, मेरो छोरा माथि त्यो ल्यापटप र मोबाइलै हेर्दैछ, अनि यहाँ म एक्लै छु। अनि यहाँ तर पनि गर्दैछु म। ल यहाँ मैले के के गरेँ त म तपाईँहरूलाई देखाउने छु। मैले चाहिँ साथीहरू यहाँ के के रेडी पारेँ भने नि, यो चाहिँ अचार, गोर्खे अचार बनाउनु ल। यहाँ सबै आलु, यहाँ मुनि आलु पनि लगाइसकेको छ यो अचारको लागि होइन। अनि यो चाहिँ पुलाउमा लाउनुको लागि, अनि यो मासुमा लाउने यहाँ अदुवा लसुन, अनि यो किसमिस बदाम नरिवलहरू सबै रेडी पारेको काटेर। अनि यो थालहरू पनि हिजै झारेको थिएँ, तर मैले अघि मात्रै सबै सफा पारेँ। अनि यहाँ मैले यति रेडी पारेँ। अब चामल भिजाउनु पर्ने छ फेरि। यो चाहिँ साथीहरू चामल भिजाइराखेको कि मैले, अब के भन्छ भरे यसलाई स्वाट्टै धोएर पकाउनु नि त। अब चाहिँ म त्यो कोठामा डेकोरेसन मिलाउँछु, भरे त्यो मिलाइसकेर भेट्छु ल। अब सुँगुरलाई चारो पनि लगाइदिनु पर्ने छ। ल साथीहरू मैले चाहिँ यतिको डेकोरेसन चाहिँ मिलाएँ कि, अनि अलिक माथि भएछ यो चाहिँ ह्याप्पी बर्थडे लेखेको चाहिँ। भरे मान्छेहरू त यहाँ तल बस्छन्। यहाँ चाहिँ तङ्बा पनि लगाइयो साथीहरू, यहाँ नि दुईवटा तङ्बा लगाएँ होइन, अनि यहाँनिर नि छ। अनि अब अरू तङ्बा नखानेलाई अरू चिसो बियरहरू, अनि यति चाहिँ लगाइराख्यो, भरे को कोले खान्छन् खाने जतिलाई।
अनि बाहिर चाहिँ म मासु पकाउँदैछु। अब त्यो मासु पाकेपछि मात्रै पुलाउ पकाउँछु भनेर पानी खानु पनि भ्याएको छु। यी साथीहरू, यहाँ चाहिँ म मासु पकाउँदैछु कि यो चाहिँ सुँगुरको मासु है साथीहरू। यो मासु पाकेर मात्रै पुलाउ पकाउँ भनेको कि। आत्थामा यो चाहिँ अदुवा लसुन हो। ल साथीहरू, यहाँ चाहिँ केक पनि आइसक्यो होइन। अनि मैले सबै रेडी पारिसकेँ। अब के भन्छ अचार मुस्नु पर्ने छ। यहाँ मेरो बहिनीहरू चाहिँ आइपुग्यो। यहाँ साइली, यहाँ कान्छी। इन्छु यता हेर त, हेलो गर त कान्छी, त पनि हेलो गर। सोनारू छिटो गर्न, हेलो गर त कान्छी।
हाई गर, हेलो
साइलीको छोरा र छोरी, हेलो गर कान्छी। यो कान्छीको हेलो गर कान्छी, छिटो यता हेर्न इन्छु।
हाई गर। जानेन इन्सुले ताची म त।
यहाँ अब पुलाउ पकाउन आँटेको। यहाँ पाहुनाहरू अघि आइपुगिसके। सोनारू तेरो नाक चाहिँ पुछ त। सबिनालाई उतो कुटुम ल होला।
हिँड्यो।
ल यता पनि पाहुना आइपुग्नु भयो।
हामी चाहिँ सबिनको बर्थडेमा आएको। हाई गर नानी।
उसको मम्मी पनि आयो।
हाम्रोमा आएको थियो कि दिउँसो भाइ।
ए
छोड न खाऊ।
के हौ
बुइनीले हटायो है, यसले कस्तो खालको हो?
भन्नु न। ल साथीहरू, म चाहिँ यहाँ पुलाउ पकाउँदा यता त्यता गर्दा गर्दा भर्खर रेडी भएँ। मेरो छोरा नि यहाँ रेडी भयो।
पुरा यहाँनिर पुरा बर्थडे गर्ल्सहरू यहाँनिर मान्छेहरू चाहिँ आएर पुरा व्यस्त भइसक्यो।
यहाँ यतादेखि त सबै हाम्रो कान्छी छ्यामा अघि आइसक्नुभयो। अनि यहाँ लगा न,
लाउँदिन लागेको त।
होइन होइन नानी लगाउने।
ओ छ्यामा यो यस्तै गर्छ त, लगा लगा होस् छिटो।
ओ भाइ आइज त, आइज न यहाँ।
नाइ।
अलिक तल लैजाऊ,
ल साथीहरू, हाम्रो चाहिँ पुलाउ पनि पाकेछ यहाँ। गिलो त भएन रहेछ है, राम्रो भयो, कति राम्रो भयो नि।
भएको छैन। तर यो के भन्छ उता काटिन्जेल एकछिन यहीँ चुलामा हुँदा हुँदैन।
हुन्छ।
अन्त बिचरा एउटा सबिनको बर्थडे मनाउँदै घरभरि मान्छे। अब जागर अनि हो, अनि फुलकुमारीको
ए हो, म त्यति साह्रो जाँगरी छु,
मेरो आँखामा चाहिँ नदेखाउनु, म त के पो गरेको हुन्छु नि फेरि। भनेन भाइ। न त
दामी भएछ। कान्छी त नबस्ने टिका लाएर
तिमी पनि लु यहाँ बस ल सबिन दादासँग।
अह नि आमा त
कि नबस्ने भन्नु कङ्ग ह त होइन।
दादाको होइन, उसको सँग उला।
सबिन दादा बिचमा, सोनारू र नानी यहाँ छेउछेउमा बस्ने ल।
हुन्छ।
हे कि युङसी
हुन्छ, यो यहाँ आउँछ।
पर्दैन, आइज बस।
होस् युङला नै।
होइन यहीँ त्यसरी हुँदैन, यता न उता।
ए हाम्रा छोराछोरीहरू कति छन् कति छन्। मेरो भान्जा हेलो गर रेहान।
अर्को भान्जा यता छ।
यो चाहिँ मेरो छोराको बर्थडे केक है साथीहरू। ह्याप्पी बर्थडे सबिन रहेछ।
खोइ देखाउनु।
ला यिनीहरूले त्यो झिलिक मिलिक बत्ती त झारिदिन्थ्यो होला।
ओइ
ए हान त
नबोल्ने रहेछ।
होइन
उसको साथीलाई
अन्त हान्नु न हौ एकताल।
डल्लेको छोरालाई हान अरे हौ।
त्यसलाई दे अरे।
यता यता अर्पणलाई उनलाई दे.
आँखामा लाग्छ।
Happy birthday to you.
अझै निकाल्दिनँ।
सोना केक चाहिँ साइड लगाऊ, मलाई जम्मै अछिता पस्छ होला। अलिकति तान त।
ए कतिखेर पो के खानुपर्ने हो, म बिर्सिन्छु एकछिनमा।
कान्छी बोजूलाई चाहिँ बिर्सिनु।
भिनाजु आउनु हो र।
टोयो टोयो।
पुरा
अङ्कल
बादलभित्र त देखेन शुभकामना। खै हो जल्दी।
खै दचिना गयो।
मेरो भदैलो भएन कि भयो? थुप्रो थुप्रो देखेको छु नि।
नाङ कुमा पोङाले नाङमा
पर्ने भाइ, एकछिन।
ओइ पर्ने भाइ।
तेरो गोजी छ
नाङ किन हलेको?
यहाँ कोटको गोजीमा त्यहाँ पर्ने भाइ मात्रै छ, अर्को परतिर पर्ने भाइ पनि छ।
यता ए पर्ने।
पुरा
एकचोटि भाइलाई खुवाइदिनु।
ए छोड, म त बिर्सेछु त, छोड यताले त्यहाँ बस्नु त्यहाँ।
कत्रो कराएको होइन तुम्बा?
ढाड मात्रै निकाल्यो होला, यता यता आएको भएको होइन। यता भिनाजु नानीहरूको भाइ।
होइन हुन्छ।
छुरी ल्याइन हौ हातले। तलतिर गएर बस्नु त।
भाइ त कति साह्रो पो अँध्यारो आयो।
कहाँ छ तेरो?
उहाँ चाहिँ पर्नुभयो बर्थडे गर्ल्सको मम्मी अरे नि त। ए आमा, यो पढ्ने बेलामा फचा गएपछि यस्तै हुन्छ हौ, साह्रो छ हौ। अन्त यो पढ्ने बेलामा छिटो छिटो फचा गएपछि गाह्रो छ हौ। यहाँ हिरोनीहरू चाहिँ पुरा उमा छन् है, पुरा।
तलै भएर ल अर्पण।
सानो टिकटक बनाइदिन्छु ल, कि फोटो खिचिदिनु?
यहाँ पैसा पुगेन।
पुगेन, एउटा एउटा देऊ न,
ल यो बोकिरहेको त सोनाहरू।
एउटा एउटा देऊ न, पुगेन भने।
एकछिन यो कान्छीलाई एकछिनमा दिन्छु ल। कहाँ पो गयो?
बाहिर
ल होस् छ्यामा भयो।
ल
ल म यसमा यो
लु बोजू बोजू बोजूलाई दिनुहुन्छ अब।
पानी कुन हो?
पानी होला त्यो,
छैन
त्यही होला।
पानी छैन, त्यसो पानी नै राख्दैन
भिनाजु बस्नु न मुढामा, अप्ठ्यारो हुन्छ होला नि।
ज्ञानी हुनु, धेरै धेरै पढ्नु, आमा बाउ पाल्नुपर्छ होइन।
साइली कान्छी चाहिँ ऊ तल उभिएका छन् है, यता आउँदैनन्।
आमाहरूको पालै आएको छैन नि त।
छ्यामाहरू अलि एकछिन पर पर।
अब के
अब बोजूलाई के खुवाउनु पर्छ होला नाति?
होइन, पर्दैन, म आफै खाइहाल्छु।
कि
जल्दी दी त्यहाँ छ बोजूलाई
सक्यो अब बुढाहरू लगाइदिउँ भने पैसा हो पा।
ए सविताले अघि सकेको।
अघि उसले
यहाँ चाहिँ
सोना मलाई त थोरै मात्रै मर्गी लागेर समेत मात्रै हातमा थोरै मात्रै मर्गीले यहाँ मर्न आँटिरहेको।
हाम्रो फुपू, उहाँ चाहिँ फुपू। खानु नखानु फुपू।
सबिन मेरो नाति।
यहाँ नातिको बोजू चाहिँ पुरा हिरोनी भएर।
नातिको बोजू हिरोइनी त एकदम भएको छ
मम्मी बाबालाई माया गर्नु, साथै
यति मात्रै खान्छु।
नि। यो
बोजूलाई झन् धेरै माया गर्नु।
भाइसँग 50-50 भयो होला हौ।
अनि
आशीर्वाद दिएको दिएकै भएर
ठुला बोजू बाजेलाई नि माया गर्नु, राम्रो बोल्नु, राम्रो पढ्नु। अहिलेको एक्जाममा चाहिँ तेरो
ज्ञानी हुनुपर्छ।
सोना एङ्कर हेर न, आशीर्वाद दिएको
रोल नम्बर 1 2 हुनुपर्छ। बुझ्यौ नि?
1देखि 2सम्म चाहिँ हुनुपर्छ।
है
त्यति थोरै हुनु भनेर 10 सेकेन्ड।
गर्दैछु त, म गरेको गरेछु।
ठुलो आन्टीले झन्दैछ कि एक्लै हुँदैछ।
के
नाति एकचोटि यहाँ आऊ त, कति वेट बढेछ?
लाठे नि हो।
दादा भन्दा पनि।
पैसा
यो टिका लगाइदिने पार्टी अब को को बाँकी छ?
पैसा गनेरै कहिले सक्नु भएन, छिटो गर्नु।
लु म लगाइदिन्छु जलु, यहाँ यसो भिडियो बना त, आइज बना रे यहाँ
भिडियो
म लगाइदिनु अब।
यो बोजूको
यही खानु लागिसक्यो।
अनि दिनु नानीहरू खै कता बाहिर छ होला?
अब केक दिउँ न सबैलाई, कति खानु लागिसक्यो केक।
यता लगाइदिए, लगाइदेऊ न
सोना काटेर उसलाई सबिनले त
अनि लास्टमा सना आन्टी होइन भयो, दिनुभयो, भयो भयो।
ए सोना, अब सबै यिनीहरूलाई त्यो के खानुलाई सबै बाँडिदिँदा पनि प्लेटले होइन।
सबै बोजूलाई चाहिँ यहाँ दिनु न, बोजूलाई दिएको केक, केक दिएको बोजूलाई। अब त पनि लगाइदिएन अनि।
ल लु बताऊ।
भिनाजुको काम छैन जस्तो चाहिँ एकछिन भिडियो
म त त्यस्तो भिडियो गर्न जान्दिनँ म त।
यहाँ बना लु। अब को को बाँकी छ?
म बाँकी छु, तर मेरो भिडियो सोनाले मात्रै बनाइदिन्छु।
छिटो न अब सक्नु।
सोनाले दिनु, सोना आइज न।
ए कान्छी र साइलीले नि त लगाइदिन्छन् होला नि अनि। कान्छी र साइली, कान्छी साइली लु।
बटुवा सोना, बटुवा बच्चाहरूलाई केक मिठो हुन्छ नि त।
खाऊ न सविता।
आइज त म टिका लगाइदिन्छु त भिडियो।
अर्पण ल यही खा।
खाइहेर त आज। कहिले खान्न भन्छ।
साइलीको
खाइहेर त।
अनि कान्छीको
ठुलो मान्छे म त केक दिन्छु नि।
कान्छी चाहिँ पर हाँस्दैछिन् अरे नि त।
आज मेरो सानो भाउ छ।
किन
यता बस आऊ।
किन साइली?
अनि फुदुङको यहाँ सङ्ख्या धेरै।
ए हो हुन्छ। ए सबै फुदुङ।
उहाँ चाहिँ पर्नुभयो सबिनको साइली छेमा।
सिस्नुले लाग्यो।
सिस्नुले लाग्यो अरे त नातिलाई। कहाँबाट लाग्यो?
मैले चाहिँ यो नातिलाई चाहिँ पैसाले पुगेन जस्तो लाग्यो हो। दिएँ।
मेरो पैसा
ए छ छ छ, हराएको छ, हराएको छैन हौ। हजुर ल ल यहाँ साइली कान्छी आउँदैछ।
के खानु?
मेरो साथी पो ज्ञानी रहेछ चाहिँ पो लागेर बस्छ पर।
फुदुङ परिवार होइन?
लाग्यो मेरो पनि।
अब
ला साइली कान्छी पर्दैन थियो हौ, बिचराहरू घुम्दै आउँदैछन् साइली कान्छी। रित्तै पो हुँदैन त अनि। अब आउनुभयो कान्छीको, उहाँ चाहिँ कान्छी छ्यामा है। खोइ यता त आइज त अलिक कान्छीको मुख पनि निकालौँ। मैले त मसिनोलाई त लगाइदिनँ पो कान्छी, त्यतिकै ऊ मात्रै दिएँ।
के कति पिरो
ला मैले त टिका त लगाइदिनँ त। अर्पण उहाँ चाहिँ सबिनको बेस्ट फ्रेन्ड अर्पण।
बसेछ अहिले त धन्न।
ए होइन होइन, त्यस्तो एकछिन चाहिँ नबजाउनु साइली।
हो।
के?
किन आन्टी ब्राइटनेस अलिक बढाउनु त एकचोटि, यत्रै पो भयो, खै म बढाइदिन्छु त।
मजाले पो बढाउनु।
सबैले खाइसक्नुभयो, अब म खान्छु।
साह्रै मिठो बनाएको है।
हजुर
यो सानो नानी र म त जान्छौँ ल।
घरमा जाने।
यसले नै खाँदो रहेछ। बस्नु भन्दाखेरि जान्छु भन्नुहुन्छ। लु कान्छी तँ पनि जा ल। ए चप्पल
हाई भन्छ त।
तँ यसो मात्रै भन्छस्, बोक्नु भनेपछि मान्नै मान्दैनस् तुम्बा सर।
खोइ हौ जुत्ता, जुत्ता खोइ। भोलि के गर्नु
खिन्ची झोला खाइहाल्नु मैले बस्छु।
के
यिनीहरू चाहिँ अब जानु आँटेको घरमा, आज यहीँ बस भनेको मान्दैनन्, घर जाने अरे। यिनीहरू चाहिँ अब जानु आँटेको साथीहरू। हाम्रो ज्वाइँ चाहिँ अघि गएर टेम्पोमा नि बसिसक्नु भयो होला।
तुमा भन न। ल सोनारू
तङमान पित्या
चङ्बा खाएको चाहिँ अलिक जखमै चाहिँ नदेखाउँ
ए भएन सरु हेर्नु को हेर्नु हेर्नु
पिरुसी पिरुसी पिरेने के भइहाल्यो नि माथितिर।
ल ल अन्त यो लामो के
छ्याउलु थुम्बे
मेरो के हेर्ने लग्यो आँखा चरी रूपालाई अन्त
ए
लु इन्छु र उसको पापा अघि गइसक्यो। मेरो मोबाइलमा चार्ज सकेर लाइट पनि नबल्ने भएछ।
हिँड हिँड गाडीमा हिँड।
ल ल
गएको।
ल बोजू गएको भन।
बोजूलाई बाई बाई गर कान्छी।
Bye bye.
बोजू फुपू हो, फुपू बाई बाई भन।
बधाई
खुम्बु तेरङ्गो छ लु त गुटुटुना लु गयो।
ल ल अब हेर न रात पर्दा।
हजुर ल ल ल
खिन्ची झोला अब सामान मुठारो सर।
अगाडि जानु न त भाइ, अगाडि जानु।
नानीहरू तस्कर्नु पोरङ पोरङ भन्नु है साइली कान्छी।
बुरुम बुरुम मेते छ र तेरो।
पोरङ पोरङ भन्नु है राति दिँदा त।
ल ल लु सुबेलाम थेलिन पे लास हेन के के पो। ल ल ल
ल राति गाह्रो हुन्छ बच्चाहरू।
के के र फेरि यहाँ। ल साथीहरू बर्थडे सकेर मेरो बहिनीहरू ज्वाइँहरू पनि सबै जानुभयो, अनि छ्यामाहरू पनि सबै जानुभयो। ल अनि के भन्छ यहाँनिर चाहिँ अब म कहिले अहिलेसम्म यसरी धन्दा राखेको थिइनँ, आज चाहिँ धन्दा राख्ने नै भयो, किनभने यहाँ म एक्लै छु। जाडो नि यस्तो जाडो छ नि, अब भोलि बिहान मात्रै उठेर गर्ने हो। मोबाइल पो झन्डै लानु बिर्सेछु। हाम्रो पुलाउ चाहिँ यति धेरै उब्रिरहेछ, मासुले चाहिँ झन्डै झन्डै पुगेन, पुलाउ चाहिँ टन्नै उब्रिरहेछ। कहाँ पो राखौँ यो अचारलाई? के भन्छ पुलिस सरहरू त हिँडिसक्नु भएछ। जहिले यहाँनिर 9 बजीतिर, 9 मात्रै बजेछ है, तर बस्नु चाहिँ 9 बजीतिर यता पुगेर यता फर्किनुहुन्छ क्या। अब चाहिँ म जान्छु सुत्नु। हिजो पनि बेलुका राति बर्थडे विस गर्दा के गर्दाखेरि निन्द्रा नपुरेर अघि कति साह्रो टाउको दुखिरहेको थियो, अहिले त अलिक निको पो भयो। ल म माथि गएर भेट्छु ल फेरि। ल साथीहरू बर्थडे मेरो छोराको बर्थडे सेलिब्रेसन पनि गरियो। अनि तँलाई कस्तो लाग्यो भन् त आजको तेरो बर्थडे?
राम्रो।
भन्न कस्तो राम्रो, खुसी लाग्यो कि लागेन?
धेरै राम्रो लाग्यो।
यसरी तेरो बाउले दुःख गरेर तँलाई तेरो खुसीको लागि तेरो बाउले जे पनि गर्दैछ तँलाई याद छ? पछि त हामी बुढाबुढी हुँदाखेरि गर्छस् यस्तो हामीलाई? तेरो बाउले तँलाई कति माया गर्छ थाहा छ?
थाहा छ।
साह्रै थाहा छ नि हौ तँलाई। अनि यसको चाहिँ बर्थडे पनि सक्यो साथीहरू आज। अनि अब चाहिँ म चाहिँ भिडियो पनि इन्ड गरेर म चाहिँ आज चाहिँ सुतिहाल्छु होला, किनभने भोलि बिहानै छिटो उठेर त्यो धन्दा मन्दा सब थुपारिरहेको छु, तिनीहरू गर्नुपर्ने छ। किनभने आज मैले धन्दा गर्ने कहिले म जिन्दगीमा फर्स्ट टाइम होला मैले यसरी धन्दा छोडेको। कहिले म जति हतार हुँदा पनि धन्दा जुठो भाँडा चाहिँ कहिले पनि राख्दिनँ। आज चाहिँ जुठो नै भयो। म गले पनि दिउँसोभर के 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 गर्दा अनि कस्तो यो सुटलिङ लगाएको थिएँ नि त, अनि स्वेटर पनि तल झारेको थिइनँ, अनि जाडोले यस्तो काम्दै काम्दै बहिनी ज्वाइँहरूलाई पठाएँ नानीहरूलाई, अनि म नि यता आइहालेको। अघि नै मैले पनि पुलाउ भात चाहिँ खाएको थिएँ, अनि बहिनी ज्वाइँहरूलाई पठाएँ, अनि म चाहिँ यहाँ आएँ। ल के भन्छस् मेरो युट्युब भ्युवर्सहरूलाई भन्दा?
लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु।
त्यति मात्रै। ए साथीहरू, साथै आज चाहिँ जसरी पनि यो मेरो भ्लगमा चाहिँ मेरो छोरालाई चाहिँ ह्याप्पी बर्थडे चाहिँ लेखिदिनु होला ल। जति पनि मेरो आफन्तजन इष्टमित्रले मेरो भ्लग हेर्नुहुन्छ नि, सबैजनाले चाहिँ ह्याप्पी बर्थडे लेख्नु होला साथीहरू। अनि यो मेरो छोराको यसपालिको बर्थडे सेलिब्रेसन चाहिँ यस्तै भयो। म चाहिँ फेरि त्यस्तो धेरै मान्छेहरू बोलाउनु यता त्यता गर्नु चाहिँ मन लाग्दैन, जस यहीँ नजिकै छ्यामाहरूलाई बोलाएँ, अनि उसको साथीहरूलाई पनि बोलायौँ नि यसपाल। अनि उसको साथीहरूलाई पनि खासै कसैलाई पनि बोलायौँ न, यहीँ उसको छ्यामाको छोराहरू, फुपूको छोरा अनि को कोहरू थिए, अनि उनीहरू हामी भएर मनाएको अलिअलि। त्यही हो साथीहरू। अब के ए तेरो पैसा कति भयो अनबक्सिङ गरौँ न त लु त। साँच्चै के पो भन्छ त्यसलाई सबै भन्न आया, म त भन्नै जान्दिनँ, मेरो हात गलेर मऱ्यो।
है
फेरि उसले ल्यापटपमै हेर न के गरेको फेरि, झन् अनबक्सिङ गरौँ भन्छु।
अनबक्सिङ 3 2 1 को भन्नु है।
ल साथीहरू, यसले चाहिँ पैसा गर्नु आँटेको छ। यसको पैसा चाहिँ कति भयो यसले गर्ने त आफै गर्ने कति भयो?
ल 2000, 300, 400, 500, 600, 700, 800, 50, 60, 70, ए 80।
यसले के भन्छ अब,
खुत्रुके ऊ त हात्तीमा हाल्ने,
पर्दैन, अघि त्यहाँ हालेको छस्।
त्यो निकाल्नु त त्यो 1000 यही हाल्ने।
यो चाहिँ गिफ्ट कसले पो दिनुभएको अरे?
सोना म्याम
अनि अर्को त्यो ऊ लट्टा
साना बोजू
देखा त, तेरो गिफ्ट आएको, तेरो गिफ्ट आएको देखा न।
के चाहिँ यो
यो चाहिँ उसको सोना म्याम, हाम्रो कान्छी छ्यामाको छोरी बहिनीले दिएको उसलाई। त्यो 20 रुपियाँ चाहिँ किन हालेको फेरि तैँले काम नपाएर?
अनि किन नहाल्नु
त्यो 500 हाल्ने
थाहा छ।
कति अब बचतमा नि हाल्ने होला नि त, बचतमा नहाल्ने हो र?
खुत्रुकेमा हाल्ने हो,
अरे दुई दुई त्यसलाई डबल पार अब एकखेप।
डबलै छ नहाल्नु
यसले चाहिँ उसको पैसा बर्थडेमा पैसा भएको पैसा चाहिँ यहाँ मिलाउँदैछ है साथीहरू। भयो नलगा न खुत्रुकेमा त्यति धेर पर्दैन, नलगा।
एउटा। अनि कुन लाउनु लाउनु
ल साथीहरू, मेरो छोराहरू चाहिँ उसको पैसा गनेर पनि ठाउँ ठाउँमा लगाइसक्यो, बचत गरेर खुत्रुकेमा लगायो।
अनि त्यही हो, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू।
यो मैले
Bye bye.